सर्लाही भन्सारबाट पास भएर आएको यो एक ट्रक मासु अहिले यहाँ राजस्व विभागले समातेर अहिले यहाँनिर चेक जाँचको लागि झारिएको छ र सरकारी टोली पनि यहाँ खटिएको छ। हामी यहाँ देख्न सक्छौँ, यो म तपाईँहरूलाई देखाउँछु, यो हेर्दाखेरि कुखुराको मासु देखिन्छ, यो प्रष्टै कुखुराको मासु भनेर देखिन्छ, तर चेक जाँच गर्न बाँकी नै छ भनेर यहाँका सरकारी अधिकारीहरूले हामीलाई बताइरहेका छन्। कसले ल्यायो यो, कहाँ समातेर ल्याउनु भयो?
यो सर्लाही भन्सार कार्यालयबाट भन्सार जाँचपास भएर आएको मकै, क्रिम, मटर लगायतका सामानहरू।
मासु पनि छ नि।
भन्सार जाँचपास भएर आएको सामान सँगसँगै केही मासुहरू पनि देखिएको छ। अर्को ट्रकमा, अघिल्लो ट्रकमा चाहिँ केही कार्टुनहरूमा मासु देखिएको छ, त्यसमा बफ भनेर भनिएको छ, त्यो पनि परीक्षण भएर यकिन हुन बाँकी छ।
भारतबाट मासुको आइटमहरू नेपालमा जुन क्वारेन्टाइन प्रमाणपत्र नलिकन आउन पाउँदैन, तर त्यो बिना नै भारतबाट यसरी मासुको आइटमहरू ल्याइएको छ।
यो सबै चाहिँ तपाईले देखिराख्नु भएको छ, छातीको पार्टको बोनलेस, खुट्टाको पार्टको बोनलेस चाहिँ तपाईको अब लगभग यो चाहिँ 12-14 टनभन्दा बढी चाहिँ एउटा गाडीमा कुखुराको मासु भेटिया छ र अर्को गाडीमा पनि त्यस्तै छ। भन्सारमा जुन बिल बिजक भएको छ त्योभन्दा अन्यथाको चाहिँ सामानहरू, मासुहरू चाहिँ तपाईको प्रष्ट रूपमा देख्न सकिन्छ। अब त्यसमा बफ भनेर लेखिएको छ। अब त्यसको चाहिँ अब हामी ल्याब टेस्ट गराउँछौँ, हुनसक्छ 5 स्टारमा सप्लाई गर्ने भएको कारणले गर्दा त्यसमा बिफ पनि हुनसक्छ हैन। त्यसलाई चाहिँ हामी सम्बन्धित कार्यालयमा चाहिँ हामीले भनिसकेका छौँ। क्वारेन्टाइनको डाक्टर साहब पनि हुनुहुन्छ।
यो दुई ट्रकहरू छ जुन भारत हुँदै आएका हुन् र यसमा एकदमै शङ्कास्पद मासु भेटिन्छ। यसलाई बफ भनेर लेखिएको छ। हेर्नुहोस्, यहाँनिर यसको प्याकेटमा हामी देख्न सक्छौँ बफ भनेर लेखिएको छ, तर यो के को मासु हो एकदमै शङ्कास्पद विषय बनेको छ। हामी यहाँ देख्न सक्छौँ यहाँ कार्टुनमा 12 कार्टुन छ। यो मासुको आइटम चाहिँ यो ट्रकमा चाहिँ बफ भनेर यहाँ यसरी उल्लेख पनि गरिएको छ, तर यसको कुनै प्रमाणपत्र या कुनै एउटा क्वारेन्टाइन पास गरेर ल्याइएको छैन। अरू नै आइटम भनेर ल्याइएको यो सर्लाही भन्सार हुँदै भारतबाट ल्याइएको यो दुई ट्रकमा मासुका आइटमहरू यसरी ल्याइएको छ र अहिले राजस्व अनुसन्धान विभागको टोलीले अनुसन्धान गरिरहेको छ।
मलङ्गवा भन्सारबाट चाहिँ नेपाल प्रवेश गरेका छन्। त्यसमा चाहिँ तपाईँको फ्रेन्च फ्राइज अनि फ्रोजन पिस अनि यो कर्न र केही त्यो चाहिँ क्रिम चाहिँ भन्सारबाट जाँचपास भएको छ। बाँकी मासुजन्य पदार्थ वस्तुहरू जाँचपास भएको छैन र हामीले पनि त्यो चाहिँ स्पेसिफिक सूचना लिएर यस्तो गलत गतिविधि भएको छ भन्ने चाहिँ लिएर त्यो चाहिँ फलो गरेर गाडी चाहिँ हामीले नियन्त्रणमा ल्याएका हौँ। छानबिन अनुसन्धान हुँदैछ।
दिनौँ यति कति ट्रक मासु आउँछ भन्ने कुरो यसको हिसाबै छैन। विदेशबाट चाहिँ भनौँ भारतबाट चाहिँ प्रतिबन्धित मासुहरू नेपालमा यसरी खपत गर्ने, ठुला पार्टी प्लेस, ब्याङ्केट अनि 5 स्टार होटलहरू यसरी खपत गरेको कारण यहाँको खपत कम हुने, त्यसो हुँदाखेरि यहाँको किसानहरू घाटामा जानुपर्ने र मासु चाहिँ हामीले चाहिँ के भन्दा कुखुरा चाहिँ सस्तोमा बेच्नुपर्ने र किसानलाई मार पर्ने स्थिति देखियो।
क्विन्टलका क्विन्टल मासुहरू ट्रकमा लोड गरेर कानुन विपरीत ल्याइएको छ, तर पनि भन्सारका कर्मचारीहरूले यी बोराका बोरा मासुहरू ट्रकमा देखेनन्। जाँच कसरी गरे या मिलोमतो थियो त्यो पक्कै पनि अनुसन्धानको विषय हो र आज मात्रै होइन, यो पटक पटक ल्याइएको छ। यसले पनि प्रमाणित गर्छ मिलोमतो बिना यी मासुहरू बोर्डर क्रस गर्न पक्कै पनि सक्दैनथे र यसमा सरकारले गम्भीर भएर अनुसन्धान गरोस्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।